सोना सोना सोनिए नी रूप दा नजारा।
एकदम साथीहरू चाहिँ है पुरै अफरोड आएको चाहिँ अनि 5 घन्टाको टुरसँगै हामी चाहिँ यो बाइकमा आएका थियौँ है। म चाहिँ एकदम मजा एकदम तपाईँको चाहिँ यो अफरोडमा चाहिँ तपाईँको यो माइ छ है, यो हाइट हुँदाखेरि चाहिँ एकदम मजा आउने के, ढुङ्गाहरू धुलोहरू एकदम ठिक छ। हामी यहाँ दुईजना भएर आएको थियौँ है। हेर्नु यहाँ बाटो यस्तो छ, यो अझै यो बाटो त अलि राम्रो हो, अलि उता धुलो कस्तो छ है। हेर्नु यस्तो छ हालत चाहिँ यस्तो भयो है पुरै। यहाँ कपडा त हेर्नु पुरै धुलै धुलो सेतै। हामी चाहिँ अझै जाने हो, पुरै जङ्गल जङ्गल हुँदै जाने हो है हामी चाहिँ। हामी यहाँ जाँदैछौँ है। यो भयो हेलमेट लगाएर बाटोमा विश्राम गरेको हामी यार। बहुत चिसो भयो, हात त यस्तो काटिरह नि, पन्जाले नि काम गर्दैन क्या यार। पन्जा त ठिक छ, छन् त राम्रो खाले हो, तै पनि काम गरेन। ल अब हामी यहाँबाट निस्किँदैछौँ है।
सोना सोनिए नी रूप दा नजारा।
हेलो गाइजहरू, हामी चाहिँ पुरै अफरोड किङ हो है। हामी अफरोड हेरिरहेको छौँ है एक्सट्रिममा, हिरोको एक्सट्रिममा है। तेल अलिक बचत हुने गर्दा अनि अलिकति हाइट पनि भएको हुँदा चाहिँ हामी यसको यात्रा गरेका छौँ है। भाइ ठिक छ नि होइन?
एकदम बाटो चाहिँ अप्ठ्यारो छ गाइस।
अरू
धुलो छ।
धुदी खाँदै आइयो बिहान बिहान होइन तराईतिरको।
बिहान बिहान तराईको।
यही बाइकमा हामी जाउँ। अगाडि बाटो हेर्दा कस्तो छ हालत।
बाटो त बाटो त्यस्तो छ है गाइस। अप्ठ्यारो बाटोमा हामी चाहिँ यहाँ बाइकमा हिँडिरहेको छौँ। धुलो चाहिँ लास्टै छ यहाँनिर, देख्न सक्नुहुन्छ। भालु त बरु लाग्छ होला, बाघ लाग्दैन होला। बाघ त हो छैन, त्यो चित्त बाख्रा खाने। हाम्रो उतिर पाइन्छ बरु भालु।
होइन यो
यहाँ।
धुलोमा यो धुलामा फेरि पस्छ के। तर ढुङ्गा बाइक टाढो के हो नि
खै यहाँनिर म ठहर
थाहा छैन होइन, के हो के हो।
यहाँ त के हो कहाँ हो कुनै।
अप्ठ्यारो तल धुदी खाँदै जाने हो म।
धुरी त अब खानै पर्यो, धुरी लाग्ने ठाउँतिर यता त आनन्द घाममा सेङ्गिने हो।
यता यस्तो घाम लागिरहेको
ए ल धुलो देख्न सक्नुहुन्छ है, धुलो यस्तो छ है।
चिसो चिसो खाने हो गाइजहरू पनि धुलो छ एकदम।
ल हेर्नु है, हामी तिनजना हिँड्दैछौँ होइन। अब हेर्नु यो बाइकमा भाइ पछाडि चाहिँ बस्यो कि हो? अगाडि बस है। अङ्कल अप्ठ्यारो त भएको छैन? 125 सिसीको तर तान्न त तिनवटा यो यस्तो उकालोमा पनि तान्दो रहेछ के। 125 हो यो, ठिक छ क्या यो बाइक चाहिँ। हेर्नु यस्तो यो उकालो बाटोमा हामी तिनजनालाई तानिरहेको छ होइन। भाइ लास्टमा छन्, भाइ नखसे है। यसको यो सिट हाइट पनि ठिक छ होइन, उचाइमा भने। यो 2 नम्बर गियर हालिरहेको छु म यो उकालोमा पनि है। बाटो ढिलो भएर एक नम्बरमा हालेको छु भने। 7 बजे थियो कि हो। बिहानै चिया नखाइकन हिँड्यो नि त हामी घरबाट। अझै धुली लाएर तलतिर त बाटो एकदम चिप्लो। धुलो रहेछ हौ त तलतिर। भाइ कता छौ?
म त यस्तो मन तानेको।
ल हेर्नु, हामी तिनजना हिँडिरहेको छौँ यो बाइकमा। फेरि हिरोको प्रचार गरौँ नभन्नु होला है, त्यो जे हो त्यही देखाइरहेको छौँ। यो अफरोडमा हामी यहाँ अङ्कललाई बिचमा हालेछौँ। हेर्नु यहाँ अङ्कल बस्नु भएको छ, पछाडि भाइ, पुरै यो अफरोडमा है, तलैदेखि लिएको होइन। यहाँ अझै एकजना भयो भने हामीले बसाल्छौँ है, त्यसलाई टेन्सन छैन, तान्छ जति पनि, 125 सिसी भए पनि। अनि तेलको अब माइलेजको त कुरै नगरौँ होइन। 68 भने पनि कम्पनीले पहाडको बाटोमा तिनजना हाल्दाखेरि 50 गइजान्न, 58 चाहिँ मैले चेक गरेको छु है। 68 भने पनि कम्पनीले पहाडको बाटोमा तिनजना हाल्दाखेरि 50 गइजान्न, 58 चाहिँ मैले चेक गरेको छु है। अब अङ्कल झर्ने ठाउँ पनि आइसक्यो। जाने भए जाम अङ्कल, बन्दको काम छैन। ल तिनजना आएको थियो। ल भाइ झर पहिला, हेर्नु यहाँ भाइ झर्दैछन्, त्यसपछि अङ्कल, म त लास्टमा होइन। ल साथी, ल एकछिन चाहिँ यहाँ हामी झर्ने काम छ होइन। हेर्नु हामी चाहिँ यो बाइकमा आएको है, यस्तो छ पुरै हिलाले, हेर्नु यस्तो छ पुरै छेप्पेर।